171 जनाले ल्याए 4 जीपीए। सामुदायिक र निजीको उत्तीर्ण प्रतिशत सार्वजनिक गरिएन। 2081 को माध्यमिक शिक्षा परीक्षा एसईई मा 171 जनाले 4 जीपीए ल्याएका छन्। राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार सार्वजनिक गरेको नतिजा अनुसार 5,14,071 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए, जसमध्ये 171 जनाले 4 जीपीए ल्याएका हुन्। तर बोर्डले 4 जीपीए ल्याउनेको संख्या भने औपचारिक रूपमा सार्वजनिक गरेको छैन। नतिजा अनुसार नियमित परीक्षामा सहभागी भएका 4,38,896 परीक्षार्थी मध्ये जीपीए 3.6 देखि 4 सम्म 48,177 जनाले ल्याए। जीपीए 3.2 देखि 3.6 सम्म 81,385 जना, जीपीए 2.8 देखि 3.2 सम्म 89,124 जना, जीपीए 2.4 देखि 2.8 सम्म 48,471 जनाले ल्याएको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिएका छन्। त्यस्तै गरी जीपीए 2.0 देखि 2.4 सम्म 41,026 जना, जीपीए 1.6 देखि 2.0 सम्म 8 जना वर्गीकृत भएको बोर्डका अध्यक्ष शर्माले बताए। 126 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको छ। अवर्गीकृत परीक्षाको संख्या 1,67,597 रहेको छ। सामुदायिक र निजीको उत्तीर्ण प्रतिशत सार्वजनिक गरिएन। राष्ट्रिय परीक्षा बोर्डले सामुदायिक र निजी विद्यालयबाट कति प्रतिशत विद्यार्थी उत्तीर्ण गरे भन्ने पनि सार्वजनिक गरेको छैन। शुक्रबार सार्वजनिक गरिएको नतिजा समग्रमा मात्र आएको बोर्डका अध्यक्ष शर्माले बताए। सामुदायिक र निजीको उत्तीर्ण प्रतिशत निकालेका छैनौं, आज समग्रमा निकालिएको हो, अध्यक्ष शर्माले भने। केही दिनपछि सामुदायिक र निजीको उत्तीर्ण प्रतिशत निकाल्ने उनले बताए। दर्शकवृन्द, समग्रमा अघिल्ला वर्षभन्दा सुधार भएको छ। गत वर्षभन्दा यो वर्षको नतिजामा भन्ने सुधार आएको छ। 2080 को एसईमा 47.86% मात्रै विद्यार्थी उत्तीर्ण भएका थिए। यो वर्ष संख्या बढेर 61.81% पुगेको छ। गत वर्षभन्दा अहिले 13.95%ले नतिजामा सुधार आएको छ। गत वर्ष कमजोर नतिजा आएपछि सरकारदेखि संसदसम्म बहसको विषय बनेको थियो। सबै पक्षको पहलले नै नतिजामा सुधार आएको निष्कर्ष बोर्डको छ। स्थानीय पालिकामा यो यो विषयमा कमजोर छ, नतिजा सुधार गर्न शिक्षण सिकाइलाई राम्रो बनाउन निर्देशन दिएका थियौं, अध्यक्ष शर्माले भने। सुधारका लागि स्थानीय सरकारदेखि शिक्षक, प्रधानाध्यापक, राष्ट्रिय परीक्षा बोर्ड, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अभिभावक सबैबाट मेहनत भएको छ। विद्यार्थीमा पनि पढे मात्र उत्तीर्ण भइन्छ भने विश्वास बढेको निचोड बोर्डको छ। विद्यार्थीले पढ्नुपर्छ, शिक्षकले पढाउनुपर्छ, अरूले व्यवस्थापन गर्नुपर्छ, अध्यक्ष शर्माले भन्नुभयो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि अनलाइन कक्षा चलाएको थियो। यसले पनि नतिजा सुधारमा सहयोग मिलेको छ। नतिजा बढेपछि अझै 100% पुर्याउनु पर्ने बोर्डको धारणा छ। अझ यतिले पुग्दैन, आगामी दिनमा स्थानीय पालिका र विद्यालयले मेहनत गरेर नतिजा बढाउने अपेक्षा छ, शर्माले भने। गत वर्ष नतिजा कमजोर भएपछि बढाउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले सबै निकायलाई निर्देशन समेत दिएका थिए। दर्शक वृन्द, यो भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब अवश्य नै गर्नुहोला। धन्यवाद।